Where we are going. So it's तपाईँलाई सस्पेन्समै राख्दैछु।
प्रधानमन्त्रीले चाहिँ यो कार्पेटिङ चाँडोभन्दा चाँडै गरिदिया जाओस्। नानीहरू पनि छ, रातभरि हिँडेको 3 वर्षको नानीहरू, 80 वर्ष पुगेका वृद्ध आमा पनि हिँड्नुहुँदैछ।
Hello everyone, welcome to my YouTube channel New Day New Vlogमा तपाईँ सबैजनालाई स्वागत छ। र जो जो नयाँ हुनुहुन्छ, please don't forget like, share and subscribe। र यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनुहोस्, किनभने चाहिँ आज म यस्तो ठाउँमा गइरहेको छु जहाँ चाहिँ मैले सोचेको करिबन लास्ट इयरदेखि नै, पहिलादेखि नै सोचेको, तर त्यो पुरा भएन र फाइनली आज चाहिँ पुरा हुनु गइरहेको छ। र यो म कहाँ जानु गइरहेको छु, यो भिडियो अन्तसम्म हेरिदिनुहोस् र तपाईँले पनि सरप्राइज देख्नेछ। त बाटोको जर्नीहरू सबै म तपाईँलाई देखाउनेछु। र म र मेरो भतिज हामी दुईजना चाहिँ जाँदैछौँ र कहाँ जाँदैछौँ यो भिडियो म तपाईँलाई अन्तमा बताउनेछु र त्यो क्लिपलाई पनि तपाईँलाई देखाउनेछु। र अहिले चाहिँ म I'm heading towards, अहिले 5:30 भइसकेको छ र गाउँठाउँमा उज्यालो भइसकेको छ। र अस्ति हामीले छरेको मकै हेर्नुहोस्, यत्रो ठुल्ठुलो भइसकेको छ हो। यो तपाईँले देखिरहनु भएको छ हो। र यहाँ चराचुरुङ्गीको गाउँमा बस्नको फाइदा चाहिँ हेर्नुहोस् है, यहाँ चराचुरुङ्गीको कति मजाको बिहान बिहानै चराचुरुङ्गीहरूको गफ गीतहरूले परिपूर्ण मन्त्रमुग्ध पारेको जस्तै होइन। र अहिले चाहिँ हामी यहाँबाट लाग्न आँटेको छु। र सो यो भिडियो अन्तसम्म हेरिदिनुहोस्, where we are going. So it's तपाईँलाई सस्पेन्समै राख्दैछु, ओके गाइस।
र अब चाहिँ हामी यहाँबाट लाग्नै आँटेको छु र मेरो बसन्ती सुरु भइसकेको छ होइन। यसलाई अलिकति बिहान त इन्जिन तातो बनाउनै पर्छ हो। र हामी चाहिँ स्कुटीमा जानु आँटेको छौँ। सबले भन्दैछ होइन, स्कुटीमा नजानु, बाइकतिर टु विलर्समा नजानु, धेरै मुसिबत पर्छ र जाँदैन भन्दैछ। तर अन the spot म त्यहाँ नपुगी चाहिँ म कसैको कुरा पत्याउने छुइनँ, किनभने चाहिँ बिलिभ इन your self भन्ने चाहिँ तपाईँले कोट पढ्नु भएको छ होइन। त्यही कारण चाहिँ अरूको के भन्छ कुरा चाहिँ सुन्दिनँ म। अन the spot नपुग्नुन्जेलसम्म चाहिँ म ट्याक्कै अरूको कुरा सुन्दिनँ। सो त्यहीँ गएर हेर्नेछु होइन कस्तो हुनेछ। So see you.
हाम्रो जर्नी चाहिँ सुरु हुन्छ र हामी चाहिँ अब वेस्ट बेङ्गल पस्न आँटेको छौँ सिक्किमबाट। र यो चाहिँ हो रामभाङको पुल र यो चाहिँ सबैभन्दा पुरानो पुल हो होइन। अलिकति धराप छ। त्यहाँदेखि चाहिँ हामी सिक्ला हुँदै हुँदै अब दार्जिलिङतर्फ लाग्यौँ। यति मजाको सुन्दर नजरिया छ कि पुल र त्यो बाहिरको त्यहाँ रिफ्रेसमेन्ट अनि पिकनिक खानेहरू त पुरा हुन्छ। Then we enter towards Darjeeling। हामी दार्जिलिङ आइपुग्यौँ। दार्जिलिङमा त्यहाँदेखि चाहिँ दार्जिलिङ एकदमै चिसो थियो, मौसम चाहिँ एकदम चिसो थियो र दार्जिलिङ हुँदा हुँदै हामी चाहिँ घुमबाट चाहिँ पशुपति जाने भयौँ। पशुपतिमा बाटोमा एकछिन रोक्यौँ, किनभने चाहिँ एकदमै भोक लागेको थियो, ब्रेकफास्ट गर्नु थियो। त्यहाँदेखि हामीले सुर्ती खायौँ, चाना खायौँ। त्यसको बाद चाहिँ हामी नेपाल पशुपति पस्यौँ, जहाँ इन्डिया र नेपालको चाहिँ इन्टरनेसनल बोर्डर हो। र त्यहाँभित्र हामी पस्यौँ। त्यहाँदेखि हामीले रेजिस्ट्रेसन गऱ्यौँ। त्यहाँदेखि हामीले भान्सार काट्यौँ फर 3 डेज। त्यहाँदेखि भान्सार काटेपछि चाहिँ हामी पशुपति हुँदै ओह्रालो कन्यामपट्टि लाग्यौँ। कन्यामभन्दा पनि फिकल, अनि पशुपतिदेखि लिएर चाहिँ फिकल चाहिँ 10 किलोमिटर थियो हो। अनि यसरी हामी फिकलपट्टि लाग्यौँ। त्यहाँदेखि फिकलपट्टि लागेपछि बाटोमा चाहिँ एकदमै बिसाउने हामीले निर्णय गऱ्यौँ। एकदमै थकान भएको थियो, प्लस अब भतिजलाई पनि पुरा बेसी लङ राइड भएकोले ढाडहरू काक्रा कुक्रुक भएको थियो होइन, इभन खुट्टा पनि। त्यहाँदेखि हामीले चाहिँ एकछिन बिसाउने नर्जन गऱ्यौँ। यस्तो सुन्दर डाँडाबाट चाहिँ अलिकति भ्यू राम्रो देखेको छ हो। त्यहाँदेखि चाहिँ हामीले बिसायौँ र एकछिन ब्रेक लिनु गऱ्यौँ, किनभने चाहिँ स्कुटी पनि लङ ट्राभल भएर चाहिँ तातिसकेको थियो। त्यही कारण चाहिँ हामी चाहिँ यसरी मजाले यो भ्यू हेर्दै रिफ्रेसमेन्ट भयो। त्यसको बाद चाहिँ हामी पुग्यौँ, इलाम पुग्यौँ। इलाम पछि चाहिँ हामी यो फिदिम बजार माथिबाट, इलामको माथि तल झर्नुपर्छ हो। तल झर्दै गर्दा गर्दा चाहिँ हामीले यो फिदिम बजार देख्यौँ र एकदमै ठुलो रहेछ होइन, र एकदमै राम्रो लाग्यो होइन। यो फिदिम बजार चाहिँ म फर्स्ट टाइम देखेको र फर्स्ट टाइम पनि अब यो बजारबाट यसरी क्रस भएर हामी गएको र एकदमै ठुलो थियो फिदिम बजार।
र फिदिम बजार हुँदै हुँदै चाहिँ अब हामी ताप्लेजुङपट्टि लाग्यौँ। ताप्लेजुङ जाने बाटोमा चाहिँ यस्तो रफ रहेछ, त्यही कारण मेरो भतिजलाई चाहिँ निस्की अलिकति ठोकिन्छ होला भनेर चाहिँ मैले भतिजलाई निकालेँ। निकालेपछि भतिजलाई चाहिँ भिडियो गर्न भनेको र अफ रोडिङहरूको पनि। त्यहाँदेखि चाहिँ हामीले यो पुल हुँदै हुँदै चाहिँ हामी ताप्लेजुङपट्टि पुग्यौँ।
र हामी चाहिँ आधी बाटोमा आइपुगिसक्यौँ र एकछिन यहाँ खाजा खानु रोकेको एकदमै खतम प्लस मेरो बसन्ती पनि हिट भयो हो। त्यही कारण चाहिँ हामी चाहिँ एकछिन यहाँ रोकेको खाजा खान्छौँ। अब यो कुन हिपिङको अचार छ, नेपालमा नेपालीकै ठाउँमा ट्राभल गर्दा चाहिँ मजा आउँछ, यो ट्रकको खानाहरू खानु पाउँछ हो, एकदमै मिठो पिङपिङको अचार छ। यसरी अब खाएर जानुपर्छ हामी।
र हामी चाहिँ यसरी खाजा खाइसकेपछि चाहिँ then we move towards Taplejung. र ताप्लेजुङ पनि आइपुग्यो। यो बजारको नजरिया हो, अलिकति ठुलै नै छ, तर मैले अलिकति मात्रै क्लिप्स गरेँ। त्यहाँदेखि हामी चाहिँ ताप्लेजुङ हुँदै हुँदै माथि सुकेटार गयौँ। र सुकेटार पुगेपछि मैले के भने सुन्नुहोस् है।
र हामी चाहिँ अहिले सुकेटार भन्ने ठाउँमा आइपुग्यौँ, ताप्लेजुङदेखि माथि। अब यहाँबाट चाहिँ तपाईँको यो फोर will पनि यो चार खुट्टे गाडी पनि जाँदैन अरे, दुई खुट्टे मेरो बसन्ती पनि एन्टक पनि जाँदैन अरे। अब यहाँबाट चाहिँ अर्को गाडी लगेर जानुपर्छ अरे, त्यो चाहिँ हो फोर will. अब यहाँको पसलको साउजीहरूले चाहिँ यो फोर विलको गाडी व्यवस्था गर्दो रहेछ र उहाँहरूलाई हामीले भनेको छौँ। र गाइस बेलुकाको 7 बज्न आँटिसकेको छ होइन। र हामी चाहिँ सुकेटारदेखि चाहिँ
पाथिभरा काफ्ले
पाथिभरा काफ्ले पार्टी जाँदैछौँ।
पार्टी
किनभने चाहिँ हाम्रो बसन्ती स्कुटी चाहिँ त्यहाँसँग मात्रै त्यहाँ राख्नु पर्यो। त्यहाँदेखि चाहिँ कुनै फोर will गाडी चाहिँ मतलब कुनै फोर चार खुट्टे या स्कुटी बाइक कुनै जाँदैन रहेछ हो। किनभने चाहिँ यहाँ रोड हेरिहाल्नुहोस् यस्तो खालको छ हो। हामी चाहिँ अब बेलुका आएर गाडी पाएन हो, मुस्किलले यहाँ केरियरमा चाहिँ चढेर जाँदैछौँ। यहाँ हेर्नुहोस् दृश्य, बाटो चाहिँ यस्तो छ, घ्याक्लाक क्लुक हो। यहाँ चाहिँ कुनै फोर will चार खुट्टे या दुई खुट्टे या कुनै जाँदैन रहेछ नि यहाँबाट चाहिँ। बाटो चाहिँ रड्डी, यहाँ चाहिँ फोर विलमा गाडी मात्रै चढ्दो रहेछ। अनि तपाईँको सुकेटारबाट चाहिँ कहाँ भन्नुभयो दाजु?
सुकेटारदेखि काफ्ले पार्टी
सुकेटारदेखि चाहिँ काफ्ले पार्टीसँग चाहिँ पाथिभरा हामी जाँदैछौँ।
पाथिभरा जाँदै गर्छ
र यहाँबाट चाहिँ रोक्रा चाहिँ 500 रुपिस। यहाँ हेर्नुहोस् है बाटो यहाँ
अर्को हालत हेर्नुहोस्
ए अब आउने दिनमा चाहिँ साइड हाम्रो बालेन शाह प्रधानमन्त्रीले चाहिँ यो कार्पेटिङ चाँडोभन्दा चाँडै गरिदिया जाओस् भन्ने आशा छ।
भन्ने आशा
हाम्रो नयाँ प्रधानमन्त्रीलाई रिक्वेस्ट छ, किनभने तीर्थधाम जाँदाखेरि चाहिँ रोडहरू चाहिँ एकदमै राम्रो भयो भने पर्यटकहरूलाई एकदमै राम्रो हुनेछ। र हाम्रो सिक्किमबाट आएको हामी चाहिँ र तपाईँलाई चाहिँ यो निवेदन गर्न चाहन्छु। यहाँ हेर्नुहोस् है बाटो चाहिँ यो खालको छ। बिचरा दाजु हाम्रो यहाँ झुन्डेर जानुहुँदैछ। दाजु तपाईँ चाहिँ माथि के गर्नुहुन्छ? तपाईँको दोकान छ?
पसल छैन, म यतिकै यो
गाडीमै हिँड्नुहुन्छ?
गाडीमा पनि हिँड्दिनँ, यसमा बिटी सिटी कुटी खान्छु।
ए अहिले चाहिँ कहाँ जानुभएको?
माथि गोठसम्म
गोठसँग जानुभएको रे। आम्मामा बाटो चाहिँ खतरा नै छ।
खतरा
दिनमा भए चाहिँ म तपाईँलाई दामी देखाउँथेँ कि। यहाँ अलिकति क्यामेराको फ्ल्यास लाइट चाहिँ देखेन, यस्तो खालको छ यहाँ। यहाँ हेर्नुहोस् है,
मजा आउँछ यस्तोमा नि।
पानी नपरेर 2 दिन भयो पानी नपरेर सुकेको पो पानी
धन्यवाद मातालाई, 2 दिन पानी भएरै नपरेको, त्यसले गर्दा सुकेको होइन। नभए त ग्याच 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 हिलो।
नभए त क्या भैँसी पनि हिँड्नु पनि पर्छ।
हाम्रो बालेन शाहले, हाम्रो बालेन शाहज्यूले चाहिँ चाँडैभन्दा चाँडै यहाँ रोड कार्पेटिङ गरिदिनु पर्यो। धेरै टारबाट चाहिँ, ए होइन सुकेटारबाट चाहिँ तपाईँको पाथिभरासँग। ओके गाइस, माथि गएर भेट्नेछु। अब माथि गएर होटेल खोज्नुपर्छ हो, कहाँ बस्नुपर्ने हो। त्यहाँदेखि चाहिँ हामी भोलि बिहान चाहिँ नुहाएर चाहिँ जानुपर्छ। यो पनि एउटा लाइफको राम्रो एक्सपिरियन्स हो।
सेगा आज बिहान 5 बजी हिँड्नु है उकालो।
5 बजी टक्कै 5 बजी नुहाएर बिहानै छिटो गयो भने चाहिँ आरातिमको दर्शन पनि हुन्छ अरे।
टक्कै हिँड्नु।
त्यहाँदेखि लाइनमा पनि छिटो बस्नुपर्छ, फर्किआए पनि छिटो हुन्छ। ओके गाइस, यस्तो छ बाटोहरू, यो स्प्रिङ भाँचिने खालको छ नि बाटो, यस्तो छ बाटोहरू चाहिँ। हेर्नुहोस् है, फगी लागिरहेछ, हाम्रो दाजु यहाँ झुन्डिरहेको छ। र गाइस हामी चाहिँ फाइनली सानो फेदीमा आइसकेको छौँ होइन। र करिबन तपाईँको तलबाट चाहिँ यहाँ आउनुको लागि चाहिँ नभएको पनि आधी घन्टा बेसी लाग्यो, यति साह्रो रोड खराब रहेछ। यहाँ चाहिँ फोर व्हिल गाडी मात्रै आउँदैछ, हामीले चाहिँ गाडीहरू तलै राख्यौँ हो, अनि बाइकहरू चाहिँ आउँदैछ। अनि यहाँको दृश्य तपाईँलाई म देखाउँछु। यहाँ हेर्नुहोस्, गाडी चाहिँ यति साह्रो भक्तजनहरूको आवत जावत हेर्नुहोस् हो, भक्तजनहरू यस्तो छ। यहाँ हेर्नुहोस् है, यहाँ दोकानहरू सबै हेरिदिनुहोस्, यो खालके भिड छ, भिड चाहिँ यो खालके छ भक्तजनहरूको चाहिँ हेर्नुहोस् है। र अब चाहिँ हामी चाहिँ यहाँ काफ्ले काखबाट चाहिँ हामी यहाँबाट चाहिँ उकालो पाथी भएर जानु आँटेको छौँ, किनभने चाहिँ जति माथि गएर बस्यो त्यति राम्रो भन्नुहुँदैछ हो। त्यही कारण चाहिँ हामी अहिले भर्खरै यहाँ काफ्ले काखमा झऱ्यौँ र अब हामी उकालो जाने निर्णय गऱ्यौँ है। ल अब हामी यहाँबाट चाहिँ उकालो लाग्दैछौँ। ए बाटो चाहिँ अन्धकार चाहिँ यस्तो छ है, अन्धकार हो। ए र त्यहाँ हेर, अँध्यारोमा चाहिँ अब हिँडाइ मचियो। अब माथि कहाँ होटल खाली छ त्यहीँ गएर हामी बस्नेछौँ। र अहिले चाहिँ हामी उकालो चढ्दैछौँ होइन, हामी चाहिँ माथिल्लो फेदी जानेछौँ। यहाँ बाजेहरूसँग गफ गर्दै जाँदैछौँ।
गफ गर्दै गर्दै जाँदैछौँ उकालो।
मान्छेहरू यहाँ पछिहरू जति छ उकालो हिँड्नेहरू पनि जति होइन। कति वर्ष पुग्नुभयो बाजे?
म 68।
68। यहाँ भाइ, सानो भाइ पनि हिँड्दैछ है, भाइ पनि हिँड्दैछ। हामी सबै मिलेर रातिको समयमा हिँड्दैछौँ, किनभने चाहिँ माथिल्लो फेदी पुगेको छ भने चाहिँ बिहान कभर गर्नु सजिलो पर्छ, प्लस आरती पनि मिल्छ भनेर चाहिँ हामी हिँडेको। त्यही कारण चाहिँ हुनु चाहिँ अब हामी जोरथाङबाट आएको अलरेडी 300 किलोमिटर हामी अगाडि आइसक्यौँ।
अलिकति ढिलो गऱ्यो बिहान भने त नि, बिहान अलिकति ढिलो गऱ्यो भने नि लाइनमा अब 11, 12, 1, 2 बज्छ।
हजुर हजुर बच्चा, त्यही कारण चाहिँ छिटो गएको राम्रो।
छिटै गएको राम्रो,
हजुर सुनिस् होला रोहित।
एकदम छिटो।
हजुर नभए चाहिँ 4 घन्टा लाइनमै,
4-5 घन्टा लाइनमै बस्नुपर्छ।
नभए चाहिँ 4-5 घन्टा लाइनमै अरे, त्यही कारण चाहिँ छिटो पुग्नुपर्छ। यहाँ बाजेले भन्नुहुँदैछ। अहिले सिजनै हो कि बाजे?
एकदम।
पिक सिजनै हो।
फेरि यो शुक्रबार त नि, शुक्रबार र शनिबार त एकदम
हजुर हजुर भनेपछि भोलि शनिबार।
भोलि शनिबार
हजुर शुक्रबार र शनिबार चाहिँ किन भिड हुन्छ बाजे?
राम्रो भएको।
राम्रो बार भनेपछि हामी राम्रो बारमा आइपुग्यौँ। हजुर माथि माथि गएपछि ब्रिदिङ प्रब्लम हुँदो रहेछ, मजा आउँदैछ, गल्दैछ। हुन्छ अब यसरी अगाडि जाउँ, दर्शन पाउनु सजिलो छैन, दुःख गर्नै पर्छ। यहाँ मान्छेहरू उकालो हिँडेको हिँडेको छ, कोही ओह्रालो झरेको झरेको छ, यस्तो खालको छ। यहाँबाट चाहिँ सरासर हिँड्यो भने चाहिँ हिँड्नेलाई चाहिँ 3 घन्टा अरे माथि पुग्दा चाहिँ। अब हामीलाई कति घन्टा लाग्छ let's see है। यी मान्छेको भिड हेर्नुहोस्, यहाँ यतिको भिड छ। नानीहरू पनि छ रातभरि हिँडेको, 3 वर्षको नानीहरू अरे। ए 80 वर्ष पुगेका वृद्ध आमा पनि हिँड्नुहुँदैछ हो। यहाँ सबै सानसानो भाइहरू, जय ए सानसानो भाइहरू हिँडेको हेर्नुहोस् न, 80 वर्षको बुढी आमा।
शक्ति दिनुहोस्।
ए सानसानो नानीहरू हिँडेको हेर्नुहोस् न यहाँ। यो भाइ त, यो बहिनी त झन् सानो
ए सानो सानो बाबुहरू जम्लिया हुन्।
जाम्लिया हिँड्या।
जम्लिया।
जम्लिया पनि हिँड्ने,
हिँडिराखेका जम्लिया हिँडिया।
हिँड्ने सबैजना रातभरि। आज चाहिँ फ्राइडे भएको, भोलि स्याटरडेले गर्दा चाहिँ सबै प्याक छ अरे। अब रातभरि हिँड्ने
आज रातभरि हिँड्ने, सुताइको नि पैसा जोगाउने, खाइको नि पैसा जोगाउने, पैसो सबै
ए सबैजना हो। कति वर्ष पुग्नु भयो आमा?
होइन नि भन्नु खोजेको नि। अब पायो भने त खाने होला, पाएन भने नखाने होला नि।
71 वर्षमा पनि हिँड्नु हुँदैछ। यहाँ सानो सानो नानीहरू यहाँ
बोकेको त खाने हो, बोकेको चाहिँ खाने हो।
अब हामी पनि हिँड्दैछौँ, कहाँसम्म पुग्छौँ हेरौँ।
हाम्रो बाबाले तलदेखि कि दुई खुड्किला लाउँदै बित्तिकै भन्नुभएको हौ।
त्यो चाहिँ माथिसँगै सल्लाह छ, किनभने पुरा प्याक छ अरे हो। बिहान दर्शन छिटो गर्नुको लागि चाहिँ रातभरि हिँड्नेको राम्रो भन्नु रहेछ यहाँ सबैजनालाई।
बल शक्ति लागेर चाहिँ हिँड्छु म सक्छु भने।
र गाइस हामी चाहिँ ठुलो फेदीमा आइपुगिसक्यौँ र यहाँ चाहिँ 1 नम्बरदेखि लिएर 17-18 नम्बरसम्म होटल रहेछ हो। तर भोलि स्याटरडे मेन पूजा भएकोले गर्दाखेरि यहाँ चाहिँ शुक्रबार र सोमबार चाहिँ होटल पाउनु चाहिँ साह्रो पर्दो रहेछ। र किनभने चाहिँ स्याटरडे र मङ्गलबार चाहिँ राम्रो साइड अरे, त्यति बेला चाहिँ पुरा मान्छे आउँछ अरे। त्यही कारण चाहिँ हामी चाहिँ अहिले 10 बजिसक्यो, रातभरि हिँडाइ छ। होटल बुक गर्नु खोजेको कहीँ छैन, हाउसफुल। अन्त जति सक्दो चाहिँ हामी तलतिर खाली थियो, अब कतिले भन्नुभयो माथि बस्नु भनेर, त्यही कारण त्यहाँ भोलि सजिलो पर्छ भनेर त्यही कारण चाहिँ हामी चाहिँ राति नै हिँडेको नि त हो, रेस्ट नगरी बिहान 6 बजीदेखि। र अब हेरौँ माथि रुम खाली छ भने ठिकै छ, खाली छैन भने उकालो हिँडेको हिँडेकै गो अन हो। अब हेरौँ, let's see. यहाँ वृद्ध आमादेखि लिएर यहाँ नानीहरूदेखि लिएर सबै यहाँ हिँडेको हिँडेको छ। यहाँ ठुलो फेदीमा आइसक्यौँ र अब चाहिँ खाना खान्छौँ र यस्तो प्रकारको छ खाना हो। यहाँ चाहिँ बल्ल बल्ल चार्ज गर्ने भेट्यौँ जेनेरेटरबाट, र वाइफाई पनि एभाइलेबल रहेछ। र अब चाहिँ हामी यहाँ खाना खान्छौँ। र अझै चाहिँ भोलि चाहिँ अब शनिबार भएकोले गर्दा यति साह्रो मान्छे भिड रहेछ, यहाँ सुत्ने ठाउँ नभएको चाहिँ हेर्नुहोस् यस्तो बिजेको छ, सबै यहाँ सुतिरहनु भएको छ, यहाँ खाना खानु हुँदैछ हो। अब हामी खाना खानेछौँ र यो ब्लगलाई अब आजको लागि यहीँ अन्त गर्नेछौँ। अब खाना खाएर एकछिनमा तपाईँलाई भेट्छु। साग छ हो, आलु भाजी, अचार सबै छ। अब यहाँ खाना लाग्नु आँटेको छ हो। र हामी चाहिँ यहाँ चाहिँ सबैजना रुम नपाएर चाहिँ भात मात्रै खानु पाइयो। यस्तो यो पनि यो जुन हामी बसिरहेको छ त्यो पनि प्याक अरे, यो बस्ने ठाउँ पनि हो, रुम छैन आज, किनभने स्याटरडे अब को को आउनुहुँदैछ, स्याटरडे र मङ्गलबार चाहिँ नआउनुहोस् होला, किन स्याटरडे मङ्गलबार चाहिँ पुरा भिड हुन्छ अरे। हामी तपाईँको आजको फ्राइडे र तपाईँको मन्डे चाहिँ नआउनु होला, किनभने बस्ने ठाउँ छैन। कि तपाईँले अगाडि सम्पर्क गरेर आउनुहोस् होला। एकदम प्याक छ कि, किनभने चाहिँ स्याटरडे र ट्युसडे चाहिँ पवित्र दिनहरू हो, त्यही दिन चाहिँ सबैजना बेसी मान्छे आउँछ। त्यही कारण चाहिँ फ्राइडे र मन्डे चाहिँ बस्ने ठाउँको अभाव पुरा हुन्छ अरे। हेर्नुहोस् अब भात खान आँटेको छौँ, अब भात खानेछौँ। त्यहाँदेखि यो ब्लगलाई यहीँ अन्त गर्नेछौँ। बस्ने ठाउँ चाहिँ ट्याप्पै छैन। यो जुन हामी बसिरहेको छौँ त्यो पनि प्याक, यहाँ पनि सुत्ने ठाउँ छ अरे, सुत्ने बुक भएको छ अरे। यो ठाउँमा पनि सुत्नु पाएको थियो, आजको निन्द्रा राम्रो हुने थियो, त्यो पनि छैन। र गाइस हामी चाहिँ अब यहाँबाट हामीले खानासाना खायौँ। अब दोकान पनि बन्द भयो अरे, बस्ने ठाउँ छैन, किनभने चाहिँ एकदमै हाउसफुल छ, मैले तपाईँलाई अघि बताइसकिहालेँ हो। र अब चाहिँ यो आजको ब्लग चाहिँ यहीँ अन्त गर्न चाहन्छु। र यो भोलिको हामी कहाँ जाँदैछौँ तपाईँलाई अझै सस्पेन्समै राखेको छु। र भोलिको सुरुवात बिहान तपाईँलाई दर्शनबाट देखाउनेछु। र आज ब्लगलाई यहीँ अन्त गर्नेछु। See you in the next vlog with new episode. Till then bye bye. र हामी चाहिँ कहाँ गएको त्यो सस्पेन्स छ, त्यो अर्को ब्लगमा हेर्नुहोस् होला। Good bye. यहाँ हाम्रो सम्पूर्ण साथीहरू भेट भयो guys. Okay bye bye. Okay guys.
आज तिमीलाई नि केही कुरा भन्न मन लाग्यो,